मजाले बनाएको रहेछ। यो स्टार्ट भएपछि झन् कति राम्रो देख्छ होला है दाजु।
दामी देख्छ नि, पानी भए दामी देख्छ हजुर।
यो पानी चाहिँ कताबाट आउँछ, सुरु चाहिँ कहाँबाट हुन्छ?
यो पानी त पाइप के त हो।
हजुर,
सबै माथि झन्डै 1 घन्टा लाग्छ बनाउनु।
यहाँबाट सट्टै यहाँ हाल्छ होला है, सट्टै गएर यहाँबाट चाहिँ सट्टै घुम्दै घुम्दै गएर स्विमिङ पुलमा पस्ने रहेछ।
हजुर हजुर, यो चाहिँ यो
अनि यो पहिला यो भिडियो कहीँ हेर्नुभएको थियो भने या जानकारी पाउनु भएको थियो भने पनि कमेन्ट गर्नुहोला। अनि यो तपाईँहरूले मसिन घरको बारेमा जो पनि यहाँ मसिनहरू देख्नुभयो पुरानो, यस विषयमा तपाईँहरू पहिला अब कहीँ यसको इतिहासहरू सुन्नुभएको थियो कि थिएन त्यो पनि कमेन्ट गरेर भन्नुहोला। तपाईँहरू यदि पहिला यो ठाउँमा आउनुभएको थियो भने पनि कमेन्ट गरेर भन्नुहोला। अनि तपाईँ आउँदाखेरि कस्तो भएको थियो त्यो अवस्था, त्यो पनि हामीसँग सेयर गर्नुहोला। अनि अन्तमा त्यही भन्न चाहन्छु, सम्पूर्णले हाम्रो यो इतिहासलाई अगाडि बढाउँ, देखाउँ, जोगाउँ है, ताकि आउँदो अझै भत्किँदै गरेको चिजहरू, हराउँदै गरेको चिजहरू चाहिँ अझै हराएर नजाओस्, हाम्रो अस्तित्वहरू बाँचोस्, ताकि आउँदो भावी पिँढीहरूलाई पछि गएर काम लागोस् भन्न चाहन्छु। यहाँनिर यो जो गेट देखिराख्नु भएको छ बाँसको, यसको उतापट्टि चाहिँ अति सुन्दर एउटा होमस्टे भनौँ है, त्यस्तो बनाएको रहेछ। यो पनि मलाई हाम्रो गाउँको दाजुहरूले बताएर यहाँ आएको हो म। अब पुरानो समयको च्यादर यहाँ चाहिँ बाँचेको रहेछ साथीहरू, हेरिहाल्नुहोस्। अनि यहाँनिर एउटा कुप थियो है, ठुलो कुवा थियो। त्यो कुवा चाहिँ अब यहाँ अहिले छैन कि क्या हो कि कसो हो है, मैले देख्नु सकिनँ। यो भित्रबाट चाहिँ यस्तो मजाको ठाउँ बनाएको रहेछ, हेर्नुहोस् न साथीहरू। तपाईँहरू अब कोही पनि टाढोबाट आउनु हुँदैछ भने तपाईँहरू यहाँनिर होमस्टेमा बस्नु सक्नुहुन्छ, तर अहिले पूर्ण रूपले बनिसकेको छैन यो। अनि यहाँनिर मजाको एउटा स्विमिङ पुल जस्तो पनि बनाएको छ भनेको सुनेको थिएँ, त्यो पनि हेरौँ है। मजाको बनाएको रहेछ, खुसी लाग्यो। यो होमस्टेको मालिक को हो के हो त्यो त मलाई थाहा छैन, र पनि यो होमस्टेले गर्दाखेरि यो हाम्रो पुरानो तल जो देखिराख्नु भएको छ मसिन घर अनि हाम्रो बालुवास स्काई वक, त्यसलाई पनि धेरै टेको मिल्छ जस्तो लाग्यो मलाई। यसरी यहाँनिर हावाघरहरू बनाएको रहेछ है। अब यो तपाईँहरूलाई धेरैलाई थाहा छैन होला, आज मेरो यो भिडियो मार्फतबाट तपाईँहरूलाई जानकारी भयो भने हजुरहरूले अझै सेयर गरिदिनुहोस्, ताकि हाम्रो अरू अरू जो पनि टाढामा हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि थाहा होस्। अब यो होमस्टे बनिएपछि चाहिँ यहाँ आएर मजाले आफ्नो टाइम बिताउन सक्नुहुन्छ। एकदमै शान्त शीतल, एकदमै अब मन खुसी हुने खालके, हल्का हुने खालको ठाउँ छ यो। अनि यहाँनिर एउटा स्विमिङ पुल बनाएको रहेछ, हेर्नुहोस् न। यहाँ दाजुले काम पनि गर्नु हुँदो रहेछ। म दाजुलाई चिन्छु, म चिन्नु त उहाँलाई सोधिहेर्छु के भन्नुहुन्छ। स्विमिङ पुल चाहिँ मजाको बनाउँदो रहेछ, हेर्नुहोस् न, तर कम्प्लिट चाहिँ भएको छैन रहेछ। अब यस्तो तरिकाले बनाएको रहेछ। अनि यहाँनिर यस्तोहरू बनाएको रहेछ है, माथि काम चलिरहेको रहेछ, हेरिहाल्नुहोस्। तर यो कति समय लाग्छ के लाग्छ है। अब यो चाहिँ दाजुलाई अलिकति सोधिहेर्छु। दाजु यो कसले बनाएको दाजु यो?
रिन्चेन तामाङ
रिन्चेन दाजु, ए माथि सिङतामको।
दिलीप घिसिङको छोरा, अहिले बतासेमा बस्छ।
हजुर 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 हजुर। ए अलिक बताइदिनुहोस् त दाजु, ताकि सबैलाई थाहा होस् न है, यस्तो ठाउँमा पनि होमस्टे रहेछ।
अन्त हजुर हजुर, उहाँ त अहिले हप्तामा एकताल आउँछ हो, उसको भाइहरू आउँछ।
हजुर,
यहाँनिर कामहरू त थुप्रै छ हेर्नुहोस् अझै।
काम त मजाले चलिरहेको रहेछ है।
हजुर, यहाँनिर सब्जीहरू।
तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ यहाँ?
हजुर हजुर,
ए अच्छा अच्छा। कति जस्तो भयो दाजु यो सुरु गरेको?
यहाँ पसेको त म 2 महिना भयो।
अच्छा,
यहाँ भएको त झन्डै 2 वर्ष, 2 वर्ष हुन आँट्यो।
ए साह्रो राम्रो ठाउँमा बनाएछ।
2 वर्ष हजुर। यो हजुर
यसले चाहिँ के हुन्छ भने नि दाजु, यो होमस्टेले जो पनि यहाँ घुम्नु आउँछ, यहाँ बस्नुहुन्छ, यसले चाहिँ हाम्रो तलको जो पुरानो मसिन घर छ, त्यो त ब्रिटिसको पालो दिनु हो है, तपाईँलाई थाहा छ, मलाई भन्दा तपाईँलाई ज्यादा थाहा छ।
हजुर
अनि यो बलुवासको ब्रिजहरू, यसलाई पनि एउटा टेवा मिल्छ जस्तो लाग्छ क्या मलाई।
हजुर, पछि पछि राम्रो हुन्छ होला।
हजुर, थाहा हुन्छ नि त यो के हो भन्ने कुरा हो।
हजुर
त्यसले गर्दा हाम्रो रिन्चेन दाजुले बनाउनु भएको रहेछ।
हजुर
पर्सनली उहाँले मलाई चिन्नु हुँदैन र पनि खुसी लाग्यो मलाई यो देखेर है। यहाँनिर चाहिँ एउटा यो हो अनि यो माथिको हो दाजु।
यो माथिको चाहिँ किचन हो, यो घर बनाएको
अच्छा, त्यो माथिको चाहिँ रेस्टुरेन्ट जस्तो किचन हो।
छ अझै। हजुर, किचन बनाएको, किचन। हजुर
अच्छा, अनि यो चाहिँ रुम होला है।
हजुर, रुम।
मजाको बनिँदो रहेछ। स्विमिङ पुलहरू चाहिँ यहाँ बनिँदो रहेछ है।
हजुर,
यहाँ चाहिँ काम गर्ने कतिजना जस्तो छ दाजु तपाईँहरू?
यहाँ अहिले तिनजना, हामी तिनजना छौँ।
बिहानदेखि बेलुकासम्म गर्नुहुन्छ?
हजुर।
बेलुका चाहिँ कोही पनि हुँदैन यहाँ?
बेलुका हुँदैन, बेलुका आउँछ नानीहरू आउँछ यो पौडी खेल्नु, पानी हालेको छैन अहिले हो।
तर अब हजुर
भोलि इलेक्सनले गर्दाखेरि यहाँ भोलि हामी त भोटमा जान्छौँ, त्यसले गर्दा कोही हुँदैन।
हजुर हजुर।
यहाँनिर अलिक सफा गरेर, हिजो सफा गरेर त सुकाइदिएको नि।
ए पहिला पानी थियो यहाँनिर?
हजुर, पानी छ नि अहिले पनि, पानी यहाँ हालेको छ नि, आउँदैछ पानी आउँदैछ अहिले हो।
ए ए आउँछ अहिले पनि है नानीहरू? यो पाइपमा रहेछ नि त है।
हजुर, यो सफा पानी यो माथि तिनकुनेदेखि मुनि बाँसघरबाट तानेको।
ए त्यहाँ उम्रेको छ नि त पानी है।
हजुर, एकदम राम्रो यो पानी छ हो।
हजुर, त्यो पानी त हामीले पनि खाएको हो सानोमा, पहिलादेखिको उम्रेको पानी हो नि त त्यो है।
हजुर, राम्रो छ। हजुर, यो अस्ति म आएर चाहिँ काँक्राहरू रोपेको है, सब्जीहरू हेर्नुहोस् न, मटनहरू।
यस्तो मजाले फलेको रहेछ दाजु, हेर्नुहोस् त कसरी फल्यो यो?
यो खिरा हो, यो खिरा हो, खिरा हो यो।
तपाईँहरूले हाइब्रिड गरेको हो? ए खिरा हो है यो?
हजुर,
हेर्नुहोस् कति मजाले फलेको रहेछ। अब पछि यहाँ होमस्टेमा जो पनि आउनुहुन्छ अर्ग्यानिक सब्जी खानु पाउनु रहेछ।
यतापट्टि हजुर अर्ग्यानिक सब्जीहरू,
हजुर, मजाले बनाएको रहेछ। नसोचेको ठाउँमा यो होमस्टे देखेँ, छक्क परेँ म पनि। हेर्नु न
काँक्राहरू है, सब्जीहरू यो तल उयो।
मजाले फल्दो रहेछ है दाजु। यो तपाईँहरूले रोपेको है?
हजुर, यो अस्ति म आएर रोपेको यो मटनहरू हो।
हजुर
यो लौकाहरू रोपेको छौँ, करेला काँक्रा हो।
हजुर हजुर
यहाँनिर निम्बुहरू, ए यो दारिमहरू, लिचीहरू, यो कालो अम्बकहरू छ यहाँनिर तल दुई झ्याङ।
हजुर हजुर। कालो अम्बक भनेको चाहिँ कस्तो?
हजुर, कालो अम्बक, हजुर कालो हुन्छ यो, पत्तै पत्तै बेग्लो हुन्छ नि यो।
अम्बकै, सेम अम्बकै? ए अच्छा अच्छा। ए कालो अम्बकहरू त मैले पनि देखेको छुइनँ दाजु अहिलेसम्म फलेको।
यो मौसमी हो यो।
यो मौसमी है?
हजुर
अच्छा, यो तेजपत्ता होला।
हजुर, तेजपत्ता।
अच्छा,
कालो अम्बकको बोट पत्ता यस्तो हुन्छ।
ए कालो अम्बकको, अच्छा अच्छा,
हजुर हजुर, यसको फलै फलै यस्तो हुन्छ, दाना पनि।
यस्तै हुन्छ है।
हजुर, यत्रो यत्रो हुन्छ, ठुल्ठुलो हुन्छ।
हजुर, कत्रो कत्रो फल्छ दाजु यसले? ए यस्तो त यो त हतपत पाउँदैन नि है।
हजुर, पाउँदैन यो, सिलगढीबाट ल्याएको नि। यसको यो पटमा पाउँछ नि
दाजु यहाँनिर पहिला एउटा कुप पनि थियो नि ठुलो, यहाँ कता थियो हौ कुप है? पानी जमिन्थ्यो नि क्या हामी सानो हुँदाखेरि तल नि है, पौरस त्यहाँनिर पानी जमेर त्यो पानी चाहिँ मेसिन घरमा हाल्थ्यो नि त है।
यहाँनिर। हजुर, तल है, तल पौरुषको, हजुर मुनिपट्टि। हजुर हजुर
यो चाहिँ हावा घर रहेछ है दाजु।
हजुर, हावा।
रिन्चन दाजुले कहाँबाट चाहिँ कसरी चाहिँ सोच्यो है?
अनि यो उहिले उनीहरूको बाउहरूको पालादेखिको हो नि यो जमिनहरू त।
उहाँ आफ्नै बारी हो नि है यो?
हजुर, आफ्नै नि।
ए तर होइन सही जग्गामा बनाएको छ यो। यदि अच्छा
पहिला त माथि खेतबारी थियो नि, राम्रो थियो नि, पानीहरू कुलोहरू आउँथ्यो हो।
हजुर
अहिले निकै यो खोला डाउन हुँदै जाँदा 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 अहिले पानी त हजुर आउनु सक्दैन।
यस्तो भयो है।
यो चाहिँ माथिबाट तानेको।
हामी सानोमा यो बाटोबाट सट्टै यताबाट हिँडेर जाने, यस्तो सर्ट खोला तरेर हामी गाउँ जाने बाटो थियो नि सर्टकट।
हजुर, छ त यहाँ मन्दिर देवीथानको मुनि मुनि भएर, योगेशको बारी भएर हो सबै।
हजुर हजुर, हामी त्यही बाटो हिँड्थ्यौँ, खोला खेल्न आउँथ्यो हो। पुरानो यादहरू पनि मलाई पनि आयो, मेरो दर्शकहरूलाई पक्कै पनि मन पऱ्यो होला सायद है। दाजुले छोटो जानकारी दिनुभयो है, thank you so much दाजुलाई।
यो चाहिँ हो घिलिङ हो। यो चाहिँ एउटा माथि छ हो, माथिबाट त आउँछ यस्तो।
अच्छा, ए जो पनि होमस्टेमा आउँछ उहाँहरूको लागि चाहिँ घिर्लिङ।
यो हजुर, सानो नानीहरूलाई हजुर।
ए यो माथि जहाँनिर यहाँ देखिरहेछ है। अच्छा यहाँनिर रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है।
हेलो,
यहाँबाट चाहिँ घिर्लिङ चाहिँ यस्तो गरेर यहाँ रहेछ।
म काममा गएँ त। गयो छैन, म छु घरमा।
यो चाहिँ नानीहरूको लागि रहेछ है। एकदम राम्रो ठाउँ बनाउँदै रहेछ, खुसी लाग्यो है।
किन
दाजुलाई अझै जानकारीहरू लिनु पनि थियो, उहाँको फोन आयो।
छैन, म भ्याउनु म ड्युटी जानु पऱ्यो।
अब यो पुलहरू देखिहाल्नु भयो, स्विमिङ पुलहरू।
आउनुहोस् न, स्विमिङ पुलमा हौ यहाँ मेसिन घर पछाडि।
तपाईँलाई कस्तो लाग्यो यो ठाउँ हेरेर है? मसिन घरको पुरानो हेरिटेज सँगसँगै यो नयाँ लेटेस्ट अपडेट तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला।
पहिला गएको छैन, पानी त हालेको छ नि, हाल्दैछ नि।
दाजु यो कति जस्तो लाग्छ बनिनु?
यो अझै 1-1.5 वर्ष लाग्छ अझै भाइ।
1-1.5 वर्ष है, राम्रोसँगले हुनु।
हजुर, यहाँनिर धेरै छ कामहरू हो।
हजुर हजुर
यो मिस्त्रीहरू छैन अहिले कि, मिस्त्रीहरू बन्द भइरहेछ, त्यसले गर्दा अहिले त हामी यहाँनिर खालि स्याहार सुसार है, फुलहरू रोपेर सब्जीहरू रोपेर है गर्दैछौँ।
हजुर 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 हजुर, राम्रो बनाएको छ तर यहाँ एकदम सही जग्गामा बनाएको छ। ल हजुरहरू सम्पूर्णले हेरिहाल्नुभयो है। 1-1.5 वर्ष बादमा तपाईँहरूले अपडेट पाइहाल्नुहुन्छ यहाँको बारेमा। तपाईँहरू जो जहाँबाट पनि आउनुहुन्छ यहाँ तपाईँले होल्ड गर्नुहोस्। यहाँ होल्ड गरेर मुनिपट्टि खोला छ है, त्यो खोलातिर जानुहोस्, पौडीहरू खेल्नुहोस्। अनि नानीहरूको लागि यहाँ घिर्लिङ पनि बनिँदै रहेछ।
यहाँबाट खोला देखाइदिनुहोस् न, कस्तो दामी देखाउनु, माथिसम्म ठाडेको हो।
ए देख्छ त्यहाँबाट दाजु?
हजुर, खोला दामी देख्छ, हेर्नुहोस् ल।
हेरौँ न है।
एकपल्ट
मजाको देख्छ।
यताबाट जाँदा हुन्छ।
हुन्छ हजुर,
यो चिजहरूमा चाहिँ सबै सागसब्जी चाहिँ अर्ग्यानिक हो नि दाजु है।
अर्ग्यानिक हुन्छ नि यहाँ।
भर्खर इस्टाब्लिस हुँदो रहेछ, त्यसले गर्दा यस्तो देखिरहेछ। र पनि अब धेरै उन्नति गरिसकेको रहेछ। तपाईँहरूले धेरै कमेन्ट गर्नुहुन्छ है, नयाँ ठाउँ पनि हेरौँ भनेर, त्यसले गर्दा मैले देखाउँदैछु। यहाँनिर डेराबाट चाहिँ यो डाँडाबाट चाहिँ मजा ए दामी देख्दो रहेछ है दाजु। अब हेर्नुहोस् यति मजाको ठाउँ छ। पुरानो बाटो त यो मुनि थियो है दाजु, यो मुनि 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 गएर चाहिँ सिधा परबाट गाउँ जान्थ्यो नि।
माथि 18 जाने त्यो बाटो पनि हो नि, भिरो यो भिरो तल
यहाँबाट पनि छ है दाजु। हजुर हजुर हजुर। यहाँनिर एउटा सागबारी भन्ने नदी पनि थियो नि यो माथि है।
यहाँ माथि हो, यहाँबाट देख्छ त
हामी चाहिँ त्यहाँ सानोमा पौडी खेल्थ्यौँ दाजु, तर एकदम गहिरो थियो, प्रायः मान्छेहरू धेरै डराउँथ्यो त्यहाँनिर। मजाको बनाएको छ हेर्नुहोस् त साथीहरू, मजाले बनाएको रहेछ। यो स्टार्ट भएपछि झन् कति राम्रो देख्छ होला है दाजु।
दामी देख्छ नि, पानी भए दामी देख्छ हजुर।
यो पानी चाहिँ कताबाट आउँछ, सुरु चाहिँ कहाँबाट हुन्छ?
यो पानी त पाइप क्या त बरु हो, सबै माथि झन्डै एक घन्टा लाग्छ बनाउनु।
हजुर, यहाँबाट सट्टै यहाँ हाल्छ होला है, सट्टै गएर यहाँबाट चाहिँ सट्टै घुम्दै घुम्दै गएर स्विमिङ पुलमा पस्ने रहेछ।
हजुर हजुर, यो चाहिँ यो।
ल हुन्छ साथीहरू, मैले सबै चिजहरू कभर गर्ने कोसिस गरेँ। अनि तपाईँहरू यहाँ आउनुभयो भने पछि एक डेढ साल बादमा यहाँ होमस्टेहरू पनि देख्न सक्नुहुने रहेछ। अनि अब म वापस फर्किँदैछु है। अब यो पुरानो चिज देखेर चाहिँ अलिकति भावुक भएँ म। अनि तपाईँहरू कसकसलाई यो विषयमा थाहा थियो अनि यो पहिला यो भिडियो कहीँ हेर्नुभएको थियो भने या जानकारी पाउनु भएको थियो भने पनि कमेन्ट गर्नुहोला। अनि यो तपाईँहरूले मसिन घरको बारेमा जो पनि यहाँ मसिनहरू देख्नुभयो पुरानो, यस विषयमा तपाईँहरू पहिला अब कहीँ यसको इतिहासहरू सुन्नुभएको थियो कि थिएन त्यो पनि कमेन्ट गरेर भन्नुहोला। तपाईँहरू यदि पहिला यो ठाउँमा आउनुभएको थियो भने पनि कमेन्ट गरेर भन्नुहोला। अनि तपाईँ आउँदाखेरि कस्तो भएको थियो त्यो अवस्था, त्यो पनि हामीसँग सेयर गर्नुहोला। अनि अन्तमा त्यही भन्न चाहन्छु, सम्पूर्णले हाम्रो यो इतिहासलाई अगाडि बढाउँ, देखाउँ, जोगाउँ है, ताकि आउँदो अझै भत्किँदै गरेको चिजहरू, हराउँदै गरेको चिजहरू चाहिँ अझै हराएर नजाओस्, हाम्रो अस्तित्वहरू बाँचोस्, ताकि आउँदो भावी पिँढीहरूलाई पछि गएर काम लागोस् भन्न चाहन्छु। अनि म आज यो भिडियो अलिकति लामो भयो, म माफी चाहन्छु। मैले होमस्टे पनि कभर गरेँ, त्यसले गर्दाखेरि अलिकति लामो भयो। अब तपाईँहरूलाई अवश्य मन पऱ्यो होला भिडियो है। तपाईँहरूलाई फेरि एकपल्ट मैले यो भित्रको नजारा देखाइराखेको छु। अति नै दयनीय, दुःखनीय छ। अनि यो घाँसपातहरूले भरिसकेको है, यसरी सडिसकेको खिड्कीहरू देख्दाखेरि धेरै मन भावुक, नमिठो लागेर आउँछ। तपाईँहरूलाई जसलाई पनि अब यो भिडियो मेरो जानकारी राम्रो लाग्यो, सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला है। अनि तपाईँहरू यहाँनिर आउनुहोस्, आएर आफ्नो कन्टेन्टहरू बनाएर हाल्नुहोस् तपाईँहरूले पनि, ताकि आउँदो जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा होस्। अब पुरानो समयको यो भित्र नालीहरू थियो, यहाँ हेर्नुहोस् त, यहाँबाट चाहिँ पानीहरू बग्थ्यो। यो पानी चाहिँ यताबाट पास भएर गएर एक्स्ट्रा पानीहरू चाहिँ यहाँ तल खोलामा जान्थ्यो। यो सबै चिजहरू चाहिँ मलाई आज रियलाइज भयो है, रिकल भयो। मैले जति सक्दो जानकारी दिने कोसिस गरेँ, तपाईँहरूलाई राम्रो लाग्यो होला। सबैले यो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि जो पनि नयाँ हुनुहुन्छ मसँग, तपाईँहरू अझै यस्तो चिजहरू हेर्नु चाहनुहुन्छ भने सबैले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हुन्छ, आज यो भिडियोलाई यहीँ समाप्त गर्छु। सबैलाई धेरै धेरै धन्यवाद।